हेलो एन्ड नमस्ते, तपाईलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईको अगाडि अर्को नयाँ प्रोजेक्टर त के भन्नु, तपाईँले एक्सजिमीको नाम त सुनि नै राख्नु भएको छ। एक्सजिमीकै कुरा गर्ने भने वर्ल्डमा सबैभन्दा नम्बर 1 एलइडी प्रोजेक्टर बनाउने कम्पनीमा पनि आइसकेको छ, जसका प्रोजेक्टरहरू तपाईँले धेरै किसिमका भेराइटी पनि देख्न सक्नुहुन्छ भने सर्ट थ्रो त तपाईँको बब्बाले 4K वाला यसको पाइन्छ। र सँगसँगै तपाईँ कुरा गर्नुहुन्छ भने यसका अरू लङ थ्रो प्रोजेक्टरहरू पनि 4K LED projector तपाईँले लेजरमा पाउनुहुन्छ भने अब मेरो अगाडि मुगो 3 आइसकेको छ। यो प्रोजेक्टर कस्तो छ र यसलाई कसरी चलाउने अनबक्सिङ गरेर हेरिहालौँ। र प्याकिङ हेर्नुहुन्छ भने अगाडि पनि एकदम कलरफुल पोस्टर तपाईँले यहाँनिर पाइराख्नु भएको छ। डिजाइनसँगै तपाईँले कस्तो खालको प्रोजेक्टर छ भन्ने कुरो पनि तपाईँले हेर्न सक्नुहुन्छ र एकदमै मजाको बेसिक बक्स तपाईँले यसमा पाइराख्नु भएको छ। अब यसलाई अनबक्सिङ गरिहालौँ, जसको लागि चाहिँ कुनै पनि प्लास्टिकले ऱ्याप गरेर आएको छैन। माथिपट्टि हेर्नुहुन्छ भने एउटा स्टिकरले यहाँ यसलाई चाहिँ बक्सलाई राखेको छ। यसलाई म च्याट्ट च्यातिदिइहालेँ। यहाँबाट माथिबाट यसलाई ओपन गर्नुपर्ने हुन्छ र ओपन गर्दाखेरि भित्रपट्टि प्लास्टिकमा मजाको एउटा बुकलेट तपाईँले पाइराख्नु भएको छ यहाँनिर। हो हो, क्या दामी प्रोजेक्टर, गोलो गोलो पुरै एकदम सिलिन्डर टाइप छ त यो त। र यहाँभित्र हेर्नुहुन्छ भने एडप्टर मैले देखिरहेको छु र साइडमा हेर्नुहुन्छ भने यहाँनिर रिमोट पाउनुहुन्छ र बट्टामा पनि अरू केही छैन, सकिसकेको छ। र बट्टाभित्र हेर्नुहुन्छ भने तपाईँले पावर एडप्टर पाउनुहुन्छ। यो चाहिँ टाइप सी वाला जस्तो हुनुपर्छ, हो टाइप सी वाला एडप्टर तपाईँले पाउनुहुन्छ। यो पनि 65 वाटको। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ चाहिँ रिमोट कस्तो मजाको क्युट रिमोट छ। कलर चाहिँ हेर्दा तपाईँले एडप्टरको कलर, त्यस्तै रिमोटको कलर र प्रोजेक्टरको कलर चाहिँ तपाईँले सेम नै पाउनुहुन्छ। यसलाई सबै म साइडमा राखेर अब प्रोजेक्टरलाई चाहिँ अब म हेर्दैछु। र प्रोजेक्टरकै कुरा गर्नुपर्दा योभन्दा अगाडि आएको मोगो 2 प्रो हेर्नुहुन्छ भने चाहिँ बेग्लै डिजाइनको थियो, हल्का स्क्वायर सेपमा थियो भने यो चाहिँ एकदम सर्कल, एकदम राउन्ड सेपमा तपाईँले पाउनुहुन्छ। र माथिपट्टि पनि हेर्नुहुन्छ हल्का नेट जस्तो यहाँ पाइराख्नु भएको छ भने यो तल भएको स्पिकर हो। यो चाहिँ यहाँ चाहिँ तपाईँले दुईवटा हार्मन कार्डनको 5 5 वाटको स्पिकर यहाँ राखिएको छ, जसमा चाहिँ हल्का तपाईँले ग्रिल डिजाइन टक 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 प्वाल परेको पनि देख्न सक्नुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर तपाईँले दुईवटा पोर्ट तपाईँले देखिरहनु भएको छ, एउटा युएसबीको पोर्ट छ भने एउटा माइक्रो एचडिएमआईको पोर्ट पनि तपाईँले देख्न सक्नुहुन्छ। यो दुईवटै पोर्ट चाहिँ तपाईँले फाइल इनपुटको लागि दिएको छ। र प्रोजेक्टर हेर्नुहुन्छ भने कस्तो मजाको झुन्ड्याउने पनि दिएको छ, हो झुन्ड्याएर जहाँ पनि लिएर जान मिल्छ। र यो हेर्दा चाहिँ एकदमै पोर्टेबल देख्नु भएको छ, तर यसमा ब्याट्री चाहिँ इनबिल्ट तपाईँले पाउनुहुन्न। तर यसमा चाहिँ हामीले 65 वाट बराबरको तपाईँले बाहिरको पावर ब्याङ्क जोडेर पनि यसलाई चाहिँ मजाले टाइप सीबाट यसलाई अन गरेर चलाउन सक्छौँ। र यसो हेर्ने भने यसलाई चाहिँ अन गर्ने तरिका चाहिँ यहाँनिर टक्क गऱ्यो भने यसलाई माथिपट्टि उठ्दो रहेछ। र यहाँ हेर्नुहुन्छ भने यहाँ तपाईँले टाइप सीको पोर्ट पनि देख्नुहुन्छ र पावर अन अफ गर्ने बटन पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र यसलाई चाहिँ यसरी उठायो भने नर्मली प्रोजेक्टर तपाईँले अन गर्नुभएको छैन र वालमा डिस्प्ले गर्नुभएको छैन भने यहाँ मुनिपट्टि चाहिँ तपाईँले एम्बियन्स लाइट पनि पाउनुहुन्छ। र यसलाई ट्वाक्क घुमाइदिएपछि प्रोजेक्टर के भयो, सर्ट फोकसिङ गर्न मिल्छ। यहाँ स्टिकर छ, उक्काएपछि तपाईँले यहाँ मजाको बल्ब तपाईँले यहाँ पाउनुहुन्छ एलइडी प्रोजेक्टरको लागि। र अगाडिपट्टि हेर्नुहुन्छ भने तपाईँले मजाको बल्ब पनि जसलाई भन्छ हामीले लेन्स पनि भन्नुहुन्छ, जसमा चाहिँ प्रोजेक्सन गरेर मजाले भित्तामा हेर्न मिल्छ भने त्यहाँ दुई तिनवटा तपाईँले सेन्सर पनि देख्न सक्नुहुन्छ। र यसमा सेन्सरकै कुरा गर्ने भने यस्तो रमाइलो सेन्सर यसमा तपाईँले पाउँछ, अटो एलाइनमेन्ट गर्ने सँगसँगै तपाईँलाई अटो फोकस पनि गर्न छ। र त्यस्तै तपाईँको अर्को पनि सेन्सर तपाईँले पाउँछ। यदि तपाईँ यो प्रोजेक्टर अन गरेर भने ठ्याक्कै तपाईँले प्रोजेक्टरलाई हेर्नु भने तपाईँ आँखा पनि बिग्रिन सक्छ, त्यस्तो बेला अटो कट पनि गरिदिन्छ। यहाँ मुनि स्पिकर छ, जुन स्पिकरले निकाल्ने साउन्ड पनि तपाईँले राम्रै पाउनुहुन्छ। त्यहाँ मुनिपट्टि हेर्नुहुन्छ भने यसलाई अझ हामीले चाहिँ माउन्ट पनि गर्न मिल्छ, जसलाई चाहिँ हामीले सिङ्गल स्क्रुबाट माउन्ट पनि गर्न सक्छौँ, जसलाई हामीले डेस्कटपमा पनि राख्न सक्छौँ, स्ट्यान्डमा पनि राख्न सक्छौँ। र यही प्रोजेक्टरमा पनि तपाईँले छुट्टै मोगोको छुट्टै एउटा स्ट्यान्ड सहितको पावर ब्याङ्क पनि तपाईँले पाउनुहुन्छ, जसलाई तपाईँले लिनुभयो भने यो प्रोजेक्टरलाई तपाईँले जहाँ लगेर पनि बिना पावर जोडी पावर ब्याङ्कको माध्यमबाट तपाईँले यो प्रोजेक्टर अन गरेर मजाले भिडियो हेर्न सक्नुहुन्छ। र यो प्रोजेक्टरले कति ठुलो प्रोजेक्सन गर्न सक्छ भन्दाखेरि यो प्रोजेक्टरले तपाईँले फुल एचडी भिडियो त बब्बाले रेजोल्युसनको साथ तपाईँले क्रिस्टल क्लियर वालमा हेर्न सक्नुहुन्छ। र यसले प्रोजेक्सन गर्ने एएसआई पनि तपाईँले 450 को एनएम्सको पाउनुहुन्छ भने त्यस्तै यसबाट निकाल्ने साउन्ड पनि तपाईँले डल्बी अडियो पाउनुहुन्छ। यसको मतलब साउन्ड पनि पर्फेक्टली नै आउँछ, जस्तो वालमा क्रिस्टल क्लियर देखियो साउन्ड पनि त्यस्तै हुन्छ। र यही प्रोजेक्टरमा तपाईँले एचडिएमआई इन त गर्न सक्नुहुन्छ, त्यस्तै तपाईँले युएसबीबाट पनि फाइल लगाएर मुभी हेर्न सक्नुहुन्छ या फोटो नै हेर्न सक्नुहुन्छ भने यसमै पनि तपाईँले गुगल टिभी इनबिल्ट नै पाउनुहुन्छ, जसले गर्दाखेरि एन्ड्रोइडमा पाउने जति पनि एप्सहरू पनि सजिलै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। जसले गर्दाखेरि तपाईँले युट्युब त भइहाल्यो, त्यस्तै नेटफ्लिक्स त भइहाल्यो, भनेपछि त्यस्तै प्राइम भिडियोहरू सबै तपाईँले यसैमा डाउनलोड गरेर मजासँग आफ्ना लाइब्रेरी बनाएर तपाईँले मुभी वाच गर्न सक्नुहुन्छ। अब यति सानो प्रोजेक्टर देखेपछि पक्कै पनि तपाईँलाई यसलाई बोकेर जान कतिको गाह्रो छ जस्तो लाग्छ नि, जम्मा 1.1 केजी छ, कति हल्का छ बुझिहाल्नुभयो। र साथै तपाईँले यही प्रोजेक्टरभित्र तपाईँले 16 जीबीको इनबिल्ट मेमोरी पनि पाउनुहुन्छ, जसले गर्दा तपाईँले डाउनलोड गरेको एप पनि तपाईँले यसैमा राख्न सक्नुहुन्छ। अब यो प्रोजेक्टर हेरिसकेपछि पक्कै पनि यो प्रोजेक्टरले कति थाम्ला त, किनभने हामी जहिले पनि प्रोजेक्टर किनेपछि यो बल्बको लाइफ कति होला जस्तो लाग्छ भने यसमा तपाईँले 25,000 घन्टा बराबरको बल्बको लाइफ पाउनुहुन्छ। यो पनि एलइडी टेक्नोलोजीको छ भने यसले निकाल्ने ब्राइटनेस चाहिँ नर्मल कन्भेन्सन आउने प्रोजेक्टर भन्दा चाहिँ एकदमै धेरै ब्राइटनेस तपाईँले पाउनुहुन्छ। वाइफाईकै कुरा गर्ने भने तपाईँले 2.4 र 5G wifi यसमा इनबिल्ट नै छ भने तपाईँले यसलाई ब्लुटुथबाट पनि यसलाई धेरै कुराहरू सिङ्क्रोनाइज गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले 5.1को ब्लुटुथ पाउनुहुन्छ। अब यसमा आउने रिमोटकै कुरा गर्नुहुन्छ भने यस्तो एकदम स्मार्ट रिमोट तपाईँले पाउनुहुन्छ, जसबाट चाहिँ तपाईँले एकदमै धेरैवटा पहिला जस्तो नम्बरिङ नभएर यसमा चाहिँ एरो वाइज तपाईँले सर्कल वाइज पाउनुहुन्छ, जसमा तपाईँले डाइरेक्ट टच बटन पनि पाउनुहुन्छ, जसमा चाहिँ युट्युबदेखि लिएर नेटफ्लिक्सका डाइरेक्ट टच बटन पनि यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि हामी गएर अन गरेर के खोज्ने भन्दा पनि वान बटनले नै तपाईँले डाइरेक्ट मोनिटरमा आफूले चाहेको कुरा हेर्न सक्नुहुन्छ। र साथै तपाईँले यही रिमोटबाट पनि भोइस कमान्डबाट पनि धेरै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। कति कुरा त कहिलेकाहीँ वाइफाईकै पासवर्ड हाल्नु पऱ्यो भने तपाईँले बोली बोली पनि हाल्न सक्नुहुन्छ, कति कुरा सर्च गर्नु पऱ्यो भने पनि बोलेरै सर्च गर्न सक्नुहुन्छ। र यति मजाको सोलिड पुरा एकदम राउन्ड एकदमै पाइप जस्तो देखिने यसो गर्दाखेरि तपाईँलाई होइन, यस्तो प्रोजेक्टरको दाम कति पर्छ जस्तो लाग्छ भने यो भिडियोको तल राखिएको डिटेलमा मैले लिङ्क राखिदिन्छु, जहाँ तपाईँले क्लिक गरेर अनलाइन प्राइस पनि हेर्न सक्नुहुन्छ, अरू धेरै इन्फर्मेसन पनि तपाईँले लिन सक्नुहुन्छ भने अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। साथै हाम्रो स्टोरमा त यो प्रोडक्ट अलरेडी एभाइलेबल नै छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।